राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो ऐतिहासिक महाधिवेशन असार 7, 8 र 9 गतेका लागि तोकिएको थियो, जम्मा 3 दिन। तर आज 11 गते पाँचौँ दिनसम्म जाँदा पनि टुङ्गिएको छैन। यो सँगै निर्विरोध भइसकेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कति आफूमाथि चाहिँ शक्ति केन्द्रित गरेका छन् त यो महाधिवेशनबाट विधान संशोधन गरेर त्यतापट्टि पनि कुरा गर्नेछु। र अब बालेनको हैसियत के हुने, यसै विषयमा यो छोटो भिडियो केन्द्रित हुनेछ। नमस्ते, म हरेन्द्र लावती, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। रवि लामिछानेको कुरा गर्दै गर्दाखेरि करिब करिब रवि लामिछाने र उनका टिम लगभग संसदीय प्रणालीमा अभ्यस्त भइसकेका छन्। उनीहरू लगभग 4 वर्ष योभन्दा अघि पनि संसदमा तपाईँको चाहिँ केही सांसदहरूले तपाईँको चाहिँ प्रतिनिधित्व गरेका थिए र केही मन्त्रीहरू पनि तपाईँको चाहिँ अघिल्ला चाहिँ कोलिसन गभर्मेन्टमा मन्त्री भइसकेका थिए। यसको अर्थ के हुन जान्छ भन्दाखेरि रविको टिम राजनीतिक रूपमा परिपक्व छ, संसदीय प्रणालीको पनि अभ्यास गरिसकेको, त्यसमा पनि उनको चाहिँ टिममा त्यो परिपक्वता पनि छ। यो सबै कारणले गर्दा पनि अब राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि निश्चित रूपमा हाबी हुँदैछ। अहिले यो महाधिवेशनमा कस्तो दृश्य देख्यो भन्दाखेरि तपाईँको चाहिँ बालेनका टिमबाट आउने कुनै पनि सदस्यहरूले प्रतिस्पर्धा गरेन, चुनावी माहौलमा भाग लिएन। यसको अर्थ के हुन जान्छ भन्दाखेरि बालेन आफैले पनि वास्तवमा वरिष्ठ उपाध्यक्ष निर्विरोध हुन सक्थे। उनी निर्वाचनको प्रक्रियाबाट गएर, वैधानिक बाटोबाट गएर, एउटा प्रतिस्पर्धात्मक बाटोबाट गएर उनले वरिष्ठ उपाध्यक्ष हुन सक्थे, तर त्यो बाटो किन रोजेन त? यसको कारण के हुन सक्छ भन्दाखेरि उनका कुनै पनि उम्मेदवारले त्यो बाटो रोजेन। महामन्त्रीमा पनि उनका पक्षधरहरूले त्यो बाटोबाट जान सक्थे, निर्विरोधको बाटो रोज्न सक्थे। त्यसो किन गरेन भन्दाखेरि बालेनको टिमसँग चाहिँ राजनीतिक सुझबुझ र ज्ञान छैन भन्ने स्पष्ट हुन्छ। र एक तिहाई करिब करिब केन्द्रीय कमिटीको एक तिहाई मनोनित गर्ने एउटा शक्तिशाली तपाईँको चाहिँ एउटा चाहिँ विधानले, राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले त्यो अधिकार रविलाई दिएको छ। उनले एक तिहाई जति चाहिँ पदाधिकारी सदस्य चाहिँ मनोनित गर्न सक्छन् सभापति एक्लैले। सभापतिले यति धेरै शक्तिशाली बनाएको छ कि यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ राजनीतिक दस्तावेजमा उल्लेख भएको कुरो तपाईँको चाहिँ के पनि छ भन्दाखेरि अब सभापतिले यति धेरै शक्तिशाली बनाइसकेपछि यसभन्दा अघि पनि मन्त्रीहरूलाई उनले रिकल गरिसकेका छन्, बोलाएका छन्। यदि त्यो अयोग्य भए अथवा मन्त्री अथवा प्रधानमन्त्रीमाथि पनि प्रश्न उठे उनले त्यसलाई रिकल गर्न सक्छन्, बोलाउन सक्छन्। पार्टीसँग त्यो अधिकार पनि त्यो छ। त्यो सँगै रवि लामिछानेले यो महाधिवेशनबाट असीमित शक्तिहरू आफूमा केन्द्रित गरेको छ। यसको अर्थ के हो भन्दाखेरि पार्टीले सरकार चलाउने, सरकारले पार्टी चलाउँदैन, त्यो ज्ञान बालेन्द्र र उनका टिमसँग रहेनछ भन्ने यसले पुष्टि गर्छ। र बालेन्द्र बिस्तारै बिस्तारै कमजोर हुँदै गइराखेको छ। कुनै पनि बेलामा रविले बालेनलाई पनि रिकल गर्न सक्छ। त्यो बेला बालेनको प्रधानमन्त्री पद जोखिममा जान सक्छ। यो सँगै यो महाधिवेशन वास्तवमा कहीँ कतै पनि पुराना चाहिँ राजनीतिक दलले गरेका महाधिवेशन त फरक कहीँ कतै देखिएन। प्रचार अत्यन्तै धेरै फिजिकली प्रचार देखियो, जताततै तपाईँको चाहिँ प्रचार पम्पलेटहरू सडकभरि यत्रतत्र देखिन्थे, महाधिवेशन स्थल वरिपरि यत्रतत्र देखिन्थे, फोहोर देखिन्थे जताततै। त्यो मात्र नभएर पानीका बोतलमा चाहिँ प्रचार प्रसार गरेको पनि पाइयो र सँगै जताततै तपाईँको चाहिँ बोतल, मिनरल वाटरका बोतलहरू पनि महाधिवेशन स्थलमा जताततै यसरल्ल जताततै छरपष्ट फालिएका देखिए। यसले के देखाउँछ भन्दाखेरि व्यवस्थापकीय कमजोरी त आफ्नो ठाउँ छँदैछ। हामीले तपाईँको चाहिँ जुन तपाईँको चाहिँ वाचा पत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले भने जस्तै डिजिटलाइजेसनको चाहिँ अत्यन्त धेरै एडभोकेसी गर्ने पार्टी हो। ई गभर्नेन्सको कुरा गर्छ यो पार्टीले। तपाईँको चाहिँ यो पार्टीले तपाईँको चाहिँ नेपाललाई एउटा डिजिटल हब बनाउने कुरा पनि गर्छ। स्युजाटारमा यसका चाहिँ केन्द्र अथवा एउटा सेन्टर बनाउने कुरा गरिसकेको छ। बजेटले पनि त्यो कुरा सम्बोधन गरेर डिजिटल विकासको लागि चाहिँ बजेटले पनि चाहिँ केही बजेट चाहिँ त्यसमा छुट्याइएको छ र चाहिँ तपाईँको हार्डवेयर र सफ्टवेयर तपाईँको चाहिँ निर्यात गर्नेसम्म तपाईँको चाहिँ सोच बनाएको छ सरकारले। तर यस्तो तपाईँ डिजिटल डेलिभरी दिने कुरा गर्ने एकातिर, तपाईँको डिजिटल इकोनोमीको कुरा गर्ने, ई गभर्नेन्सको कुराहरू सुधार आइराखेको छ, त्यसलाई हामीले स्वागत गर्नुपर्छ। सबै कुरा खराब छ भन्ने होइन, तर एउटा डिजिटलाइजेसनको कुरा गर्ने तपाईँको चाहिँ एउटा पार्टी, एउटा दलले त्यसको अधिवेशनमा फिजिकल जताततै प्रचार पम्फलेटहरू देखिने, जताततै यसरल्ल फालिने, अव्यवस्थित डिसिप्लिनको समस्या देखिनु, त्यो चाहिँ आफैमा बडो तपाईँको चाहिँ नाजुक अथवा बडो तपाईँको चाहिँ प्रश्न चाहिँ गर्न लायक कुरा भयो। यसरी तपाईँको चाहिँ न्यूनतम अनुशासन पनि देखिएन राष्ट्रिय स्वतन्त्र पार्टीका महाधिवेशन प्रतिनिधिहरूसँग। ठाउँ ठाउँमा तपाईँ त्यहाँभित्र भोलिन्टियर तपाईँको त्यो राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ एउटा ऱ्याट टिम छुट्टै छ तपाईँको चाहिँ होइन, ऱ्यापिड एक्सन टिम। सँगै कैयौँ तपाईँ भोलिन्टियर तपाईँको महाधिवेशनको लागि भनेर उसले खटाउन सक्थ्यो। तपाईँ कसरी फोहोर व्यवस्थापन गर्ने अथवा आफै पनि त अवेर हुनु पऱ्यो नि, फोहोर फाल्नु हुँदैन भन्ने ज्ञान त हुनु पऱ्यो नि। त्यहाँ तपाईँको त्यत्र तपाईँको महाधिवेशन प्रतिनिधि, त्यत्र तपाईँ सांसदहरू छन्, मन्त्रीहरू छन्, अथवा त्यत्र विज्ञ टोली भएको एउटा पार्टीसँग त्यति पनि ज्ञान भएन त। यो चाहिँ अत्यन्तै तपाईँको चाहिँ गम्भीर र सोचनीय कुरा भयो। र यो सँगै मैले अघि भनिहालेँ, सबै अधिकारहरू आफूमा केन्द्रित गर्दै गर्दा रवि लामिछानेले अबको राष्ट्रिय स्वतन्त्र पार्टीको बाटो के हुने त? कैयौँ असन्तुष्टिहरू राष्ट्रिय महाधिवेशन देखिएका छन्। कैयौँ प्रतिनिधिहरूले हामी 3 दिनका लागि आएका, सुदूरपश्चिम प्रदेशका, कर्णाली प्रदेशका अथवा आएका प्रतिनिधि 3 दिनका हामीसँग बजेटले हामी आएको, तर पाँचौँ दिनसम्म पनि महाधिवेशन सकिएन, हामी के गर्ने त? बाँकी हाम्रो खर्च चाहिँ कसरी चाहिँ कसले दिन्छ त? को जिम्मेवार हुन्छ त? यसरी तपाईँको चाहिँ व्यवस्थापकीय दृष्टिकोणले अत्यन्तै नाजुक भएको कुरो चाहिँ देखाउँछ। तपाईँको चाहिँ कहीँ कतै जताततै असन्तुष्टि छरपस्टिएको छ तपाईँको महाधिवेशन प्रतिनिधिहरूबाट, जुन तपाईँ हामीले देखिराखेका छौँ। त्यसो भएकोले व्यवस्थापकीय हिसाबमा 3500ले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले व्यवस्थापन गर्न सकेको देखिँदैन। यसको अर्थ राष्ट्रिय स्वतन्त्र पार्टीसँग त्यो अनुभव छैन भन्ने प्रशस्तै अनुभवको कमी पदाधिकारीहरूमा देखियो। निश्चित रूपमा यसको रिफ्लेक्ट अथवा यसको चाहिँ सरकारमा पनि पर्छ, किनभने सरकार भन्ने बित्तिकै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले 3 करोड जनताले व्यवस्थापन गर्नुपर्छ। यहाँ त तपाईँको चाहिँ सुशासन कुरा हामीले गरेका छौँ, समृद्धि र विकासको कुरा गरेका छौँ, होइन, पूर्वाधार विकासको कुरा, कोही कैयौँ चिजहरू छ, तपाईँको रोजगारदेखि लिएर कैयौँ चिजहरू पर्छ। आज सबैभन्दा बढी आकर्षक भएको सम्भवतः तपाईँको विदेशमा भएका, रोजगारमा गएका, खाडी मुलुकमा गएका अथवा कोरियामा गएका सबैभन्दा बढी आकर्षित भएका छन् राष्ट्रिय स्वतन्त्र पार्टीबाट। त्यसो भएकोले भोलि उनीहरूले पनि प्रश्न गरेका छन् कि हामीले अब चाहिँ पासपोर्टको रिन्यू गर्ने स्थिति नहोस्, विदेशमा बस्ने स्थिति नहोस्, हामी चाँडै नेपाल आएर आफ्नै देशमा बस्ने र परिवारसँग बस्ने खालको कुरा गरिरहनु भएको बेला हाम्रा तपाईँको चाहिँ वैदेशिक रोजगारमा भएका चाहिँ युवाहरूले निश्चित रूपमा त्यसलाई त्यो आशालाई निराशामा बदल्नु हुँदैन सरकार। त्यसो भएकोले त्यो व्यवस्थापन गर्न सक्ने क्षमता छ कि छैन भन्ने खालको कुरो चाहिँ महाधिवेशन देखाइसक्यो। तर यो नै निष्कर्ष होइन, अझै पनि अवसर छ, समय छ, राम्रो गरोस् राष्ट्रिय स्वतन्त्र पार्टीले। जे देखियो जस्ताको तस्तै मैले भने, यसमा कहीँ कतै तपाईँको चाहिँ आग्रह पूर्वाग्रह कहीँ कतै छैन, सुधार गरोस् त्यो अपेक्षा गर्छु। शक्तिशाली सबै चाहिँ अधिकारहरू चाहिँ आफूमाथि केन्द्रित अथवा चाहिँ शक्ति यो महाधिवेशन शक्तिशाली बनाएका रवि लामिछानेलाई बधाई तथा शुभकामना दिँदै, उहाँको चाहिँ कार्यकालको शुभकामना दिँदै यो भिडियोबाट बिदा हुन्छु। फेरि अर्को भिडियो भेटौँला। नमस्ते।